धेरै धेरै धन्यवाद।
विशेष है सम्पूर्णमा नमस्कारको अभिवादन टक्राउन चाहन्छु। अनि आज महत्त्वपूर्ण दिन, रिसियाट बुम्फिल समष्टि अन्तर्गत आरजे एउटा महत्त्वपूर्ण शाखा हाम्रो है, त्यो भित्र एउटा यो धुरा 8 नम्बर धुरा छ, जहाँनिर यहाँको ग्रामवासीलाई एकदमै आवश्यकता है, त्यो युग युगदेखि यहाँहरूले भोग्दै आएको जुन चाहिँ एउटा जटिल समस्या थियो, त्यो समस्या यहाँ एउटा समाज भवन, एउटा कम्युनिटी हल निर्माण थिएन है। अनि त्यो निर्माण को आज एउटा साइज जुरेको खण्डमा हामी सम्पूर्ण समष्टि टोली है यहाँ शाखाको निमन्त्रणामा आएको छौँ। अनि विशेष सम्पूर्ण ग्रामवासीलाई समष्टि पक्षबाट हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। किनभनेदेखिलाई तपाईँहरूको युग युग भोग्दै आएको समस्या आज समाधान हुँदैछ है। त्यसको निम्ति म लगायत मेरो सम्पूर्ण समष्टि टोलीले सम्बन्धित निकायहरूमा है धेरै परिश्रम हामीले गऱ्यौँ है। तपाईँहरू पनि लागि पर्नुभयो। अनि सँगसँगै अनित थापाज्यू जो भारतीय गोर्खा क्रान्तिक मोर्चाको है संस्थापक अध्यक्ष हुनुहुन्छ, अनि उहाँको पक्षबाट पनि यहाँनिर धेरै प्रकारको एउटा यो गाउँलाई उहाँको एउटा राम्रो सपोर्ट भएको कारणले गर्दाखेरि यो आज कार्यमा परिणत भएकोमा पनि हामी समष्टिको पक्षबाट, आर्यको पक्षबाट उहाँलाई पनि धन्यवाद दिन्छौँ। र साथै सम्पूर्ण समष्टि टोलीले आज आर्यको विभिन्न ठाउँहरूमा हामीले परिभ्रमण पनि गरिरहेका छौँ। सो क्रममा हामीले स्टार्टिङ बाटो पनि है, यहाँ जुन प्रकारको समस्या थियो त्यो समस्या समाधान पनि अब अध्यक्ष महोदयले नै गरिदिएको हो है। यो सबैलाई तपाईँहरूलाई विदित भएको कुरा हो। अनि त्यो पनि हामी कतिवटा ठाउँमा कुन प्रकारले काम हुँदैछ, के हुँदैछ, अनि फर्दर के गर्नुपर्ने, अनि यो भित्र अझ समस्याहरू के छ, यो पनि यहाँको जनप्रतिनिधिहरूले हामीलाई देखाउनु भयो। यहाँ समिति मेम्बर मित्र मेरो हृदय सुब्बा पनि हुनुहुन्छ, उहाँले पनि देखायो र त्यसको निम्ति पनि के गर्नुपर्छ त भन्ने एउटा सरसल्लाहको निम्ति सरसल्लाह गर्नु आज चाहिँ हामी यहाँ विशेष उपस्थित भएको। विशेष के भयो, यो तपाईँले जुन प्रकारले आर्यमा जुन प्रकारले विकास भइरहेको छ, जुन प्रकारले यो बाटोको समस्या, सानो जिपेबल बाटो मात्रै थियो है, त्यसलाई नयाँ प्रोजेक्टमा हामीले एक्सटेन्ड गरेर ठुलो अहिले कङ्क्रिट ढलाइ गरिरहेको छौँ। यसको लागि म मात्र होइन, हेर्नुहोस् है, म मात्र होइन, हामी सम्पूर्ण टोली अहिले जो मसँग उपस्थित छ यहाँको युनिट, हामी सँगै मिलेर काम गरेको परिणाम यो हो है। किनभनेदेखिलाई जहाँनिर हामी एकजुट हुन्छौँ त्यहाँनिर काहीँ न काहीँ एउटा शक्ति उत्पन्न हुन्छ, त्यो शक्तिले काहीँ न काहीँ राम्रो काम गर्न सक्छौँ है। र यसकै परिणाम हो आज तपाईँ र हाम्रो एकताले गर्दा यो कतिपय विकासहरू भइरहेको यहाँबाट म भन्न चाहन्छु। यसको लागि अब परिश्रम गर्ने त म मात्र होइन है, मैले मात्रै श्रेय लिनु हुँदैन। किनभनेदेखिलाई अहिले इन्टायर समष्टिले आजको बाटोको लागि सुर्ताउँथ्यो। किनभनेदेखिलाई आजको कतिपय कार्यक्रमहरूमा हामी आउँदाखेरि गाडीमा चढ्नु पनि मन गर्थेन। अनि मैले पनि भन्ने गर्थेँ कि बिहान गाडीमा चढेर बेलुका घर फर्किन्छु के त भन्ने अवस्था थियो। त्यो अवस्थालाई पनि हामीले लाग्थ्यौँ। किनभनेदेखिलाई हामी बाटो खराब हुँदा, बाटो नबनिँदा बाटोले मान्छेलाई कतिको लाटो बनाउँछ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छ। किनभनेदेखिलाई म पनि त्यस्तै ठाउँबाट बिलङ गर्छु। किनभने मेरो ठाउँमा पनि 2014देखि मात्रै गाडी कुदेको हो। र त्यसले गर्दाखेरि सम्पूर्ण समष्टि टोली हामी लागि पऱ्यौँ। तपाईँहरू सबै मिल्नुभयो, तपाईँहरू सबै मिलेको कारणले गर्दा जुन प्रकारले तपाईँहरूले अध्यक्ष महोदयलाई प्रतिवेदन दिनुभयो, त्यो अनुरूप तपाईँहरूको जुन प्रकारको एउटा वचनबद्धता तपाईँले पुरा गर्नुभयो, त्यसको परिणाम पनि आज यहाँनिर हामीले प्रत्यक्ष रूपमा देखिरहेको म भन्न चाहन्छु।
यहाँनिर चामलिङज्यूले जुन कुराहरू भन्नुभयो है, यो बाटो विषय लिएर, र अब हामी पनि हो त्यति बेला है, यस्तो साह्रो पर्थ्यो यहाँ आउनु लागि, गाडी नपाउने, गाडी पायो भने पनि अब बाटो अप्ठ्यारो है। तर आज आएर एउटा अनित दाजुको कुशल नेतृत्वले गर्दाखेरि र यहाँको जनताको कोसिसले र समष्टिको एउटा प्रयासले यो बाटोहरू बनिन सक्यो है। किन भन्दा हिजो दिनमा घरमै भएको मान्छेले पनि बनाउनु नसकेको कुरा आज है हाम्रो अनित दाजुले बनाइदिनु भयो। र हामी युवा मोर्चा, समष्टि युवा मोर्चा सम्पूर्णबाट यही नै अब भन्न चाहन्छौँ कि हाम्रो अनित थापा सरलाई चाहिँ एकदमै समष्टि युवा मोर्चा तर्फबाट धन्यवाद दिन चाहन्छु।
नमस्कार है, म हृदय सुब्बा, पञ्चायत समिति मेम्बर। र आज यो जुन शिलान्यास, कम्युनिटी हलको शिलान्यास भएको छ र हाम्रो रिसियाट बुम्फिल समष्टिबाट आउनुभएका हाम्रा प्रेसिडेन्ट यन्जित चामलिङज्यू, साथै युथ प्रेसिडेन्ट हाम्रो सुबोध सुब्बाज्यूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र साथै हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक श्रीमान अनित थापाज्यूलाई पनि हामी मरिमरि धन्यवाद दिन्छौँ कि उहाँको कुशल नेतृत्वले गर्दाखेरि आज आर्यवासीको आङमा न्यानो घाम लाग्न लागिरहेको छ र उहाँलाई पनि हामी यहाँबाट मरिमरि धन्यवाद दिन चाहन्छौँ।